एउटा त मैले सुशीला कार्कीलाई सर्वोच्च अदालतमा देख्दै गर्दा उहाँको स्वभाव यस्तै हो। अब स्वभाव उहाँ प्रधान न्यायाधीश हुँदा पनि एक प्रकारको यस्तै स्वभाव नै उहाँले देखाउनु भएको थियो। उहाँलाई आफूलाई लागिसकेपछि संसारलाई जेसुकै लागोस् मेरो कुरा गर्छु भन्ने स्वभाव, र उहाँलाई कसैले दबाब प्रभाव दिएर यो गर भन्यो भने उहाँले तेरो प्रधानमन्त्री चाहिँदैन, म हिँडेँ भनेर हिँड्न सक्नुहुन्छ, त्यो खालको स्वभाव सुशीला कार्कीको हो। त्यो गर्दाखेरि उहाँले राष्ट्रघात गर्नलाई सक्नुहुन्न। खाडी मुलुकमा गएर 50 डिग्रीमा काम गर्दाखेरि 20,000 कमाउन सकेको छैन। यहाँ 15,000 तलब भएको खरदार सुब्बाले, भन्सारमा काम गरेको खरदार सुब्बाले करोडौँको महल ठडाइरहेछ, करोडौँको गाडी चलाइरहेछ। यो कुराले तपाईँहरूलाई पोल्दैन सरकार? हिजो आफू सडकमा जाँदाखेरि भ्रष्टाचारै भ्रष्टाचार देख्ने, आज सरकारमा बसेर फुली लगाउँदाखेरि
केही पनि नदेख्ने।
केही पनि नदेख्ने हो भने यो दृष्टिदोष। 500 जनाको सम्पत्तिहरू यसले रोक्का गर्न सक्नु, बल्ल राजनीतिक सरकार हुन्थ्यो। कम्तीमा 500 जनाको सम्पत्तिहरू रोक्का भइदिएर आएको भए यो राजनीतिक निर्णय हो त्यो, त्यसको परीक्षण हुन्थ्यो। त्यो सम्पत्ति रोक्का हुँदैमा उहाँ दोषी हो भन्ने हुँदैन थियो, पछि त्यसलाई कानुनी ठाउँमा लग्न पाइन्थ्यो। अब तपाईँ यो चुनाव भन्न थाल्नुभयो भने ती सबै सेफल्यान्ड हुँदैछन् ती सम्पत्तिहरू। गर्दा यी बच्चाहरूले खाएको गोली, यिनीहरूले बगाएको रगतको मूल्य यही हो, कसैलाई तकमा लगाइदिनलाई हो।
हाम्रो प्रधानमन्त्री कुनै ठुलो दबावमा, प्रेसरमा या डरमा हुनुहुन्छ भन्न सकिन्छ? जस्तो यो मैले किन भनेको तपाईँलाई भने, केही दिनदेखि हामी प्रधानमन्त्रीको अभिव्यक्तिहरू यसो हेऱ्यौँ भने छोटा छोटा अभिव्यक्तिहरू उहाँ अलि झर्किराख्नु भएको छ, अलिकति रिसाइराख्नु भएको छ।
एउटा त मैले सुशीला कार्कीलाई सर्वोच्च अदालतमा देख्दै गर्दा उहाँको स्वभाव यस्तै हो। अब स्वभाव उहाँ प्रधान न्यायाधीश हुँदा पनि एक प्रकारको यस्तै स्वभाव नै उहाँले देखाउनु भएको थियो। उहाँलाई आफूलाई लागिसकेपछि संसारलाई जेसुकै लागोस् मेरो कुरा गर्छु भन्ने स्वभावको उहाँ हो। सरकार गठन हुँदै गर्दा पनि जो जसले जेसुकै आफ्नो सरोकार राखुन्, सुशीला कार्कीको आफ्नै सरोकार हुन्छ र उहाँलाई कसैले दबाब प्रभाव दिएर यो गर भन्यो भने उहाँले तेरो प्रधानमन्त्री चाहिँदैन, म हिँडेँ भनेर हिँड्न सक्नुहुन्छ, त्यो खालको स्वभाव सुशीला कार्कीको हो। त्यो गर्दाखेरि उहाँले राष्ट्रघात गर्नलाई सक्नुहुन्न। तसर्थ उहाँलाई भ्रष्टाचारको दाग पनि लागेको छैन। यो गम्भीर परिस्थिति हामीले के हेरौँ भने उहाँलाई एउटा सकारात्मक हौसला पनि प्रदान गर्नुपर्छ। देश जलेको थियो, देश जल्दाखेरि यदि मान्यौँ कथम कदाचित विदेशका कुनै दूतावासहरू पनि जलेको भए त्यो दूतावासमा त्यो देशको कानुन लाग्छ, मेरो देशको दूतावास मैले जोगाउन पाउनुपर्छ भनेर सेनाहरू आएको भए, विदेशी सेनाहरू आएको भए हामी अर्को अवस्थामा पुग्थ्यौँ। सडकबाट सरकार गठन भएको भए, कुनै विदेशी शक्तिले त्यो सडकबाट गठन भएको सरकारलाई मान्यता दिएको भए फेरि हामी अर्को ठाउँमा पनि पुग्न सक्थ्यौँ। त्यस्तो बेलामा उहाँले खुट्टा टेक्नुभयो। म त त्यस अर्थमा सकारात्मक। हाम्रो नेपाल बार एसोसिएसनले संविधान सङ्गत भएन भनेर विज्ञप्ति निकाल्यो। हामी केही साथीहरूले सर्वोच्च अगाडि उभिएर के भन्यौँ भने यस्तो प्रतिकूल अवस्थामा यो सरकार बन्यो, हामीले त्यो जलेको नेपाल देख्दाखेरि के साथ आम जनताले भनेको थियो आरबी आऊ देश बचाऊ भन्ने ठाउँमा आम जनता पुगेको थियो। त्यो प्रतिकूलतामा उहाँ उभिनु भएको हो। त्यस अर्थमा अहिलेको प्रधानमन्त्री सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै नै हौसला प्रदान गर्नुपर्छ।
तर अहिले तपाईँले भन्नुभयो जस्तै ठिक्क आम जनताको त उहाँलाई यति धेरै समर्थन छ कि तपाईँ जे गर्नुहुन्छ तपाईँहरूको पछाडि जनता छ, तपाईँ सुशासनमा कदम चाल्नुहोस्। जस्तो उहाँले 4-5 दिन अगाडि भन्नुभएको रहेछ आन्दोलनको अगाडि भ्रष्टाचार त पाँच दिनमै निर्मूल पार्ने चिज हो भनेर, होइन? तर जनताले जे गरे अथवा यो जेनजी आन्दोलन जे भयो त्यसको एउटै मात्रै मकसद त देखियो नि, पुराना दल हामीलाई शासन गरिराखेका, यो देशलाई उँभो लाग्न नदिएका, भ्रष्टाचारमा लिप्त जति सबैलाई हामीले जनकारवाही गऱ्यौँ, अब यो आउने सरकारले प्रशासनिक हिसाबले आफ्नो कारवाही अगाडि बढाओस् भन्ने मुद्दा त हो। तर उहाँहरू अब त्यही ब्यालेट ब्यालेट मात्रै भनिरहनु भएको छ पछिल्ला दिन हेर्दा।
हो, अब यहाँले सोधेको प्रश्नमा यो प्रश्न आम जनताको हो, यसलाई यसरी उत्तर गर्न सकिन्छ होला।
आफू नै सुशीला कार्की बनेर उत्तर गर्न त सकिएन। म प्रधानमन्त्री भएको भए अथवा त्यो ठाउँमा अर्को प्रधानमन्त्री अथवा सुशीला कार्कीले नै प्रधानमन्त्रीको हैसियतमा गर्नुपर्ने कुरा के थियो? मुख्य रूपमा 2046 सालपछि राजनीतिमा बढी भ्रष्टाचार भयो, त्योभन्दा अगाडि पनि भएको थियो। हामी फेरि त्योभन्दा अगाडि राणा शासन भन्दै गयौँ, अनन्तहीन यात्रामा पुग्छौँ, त्यो पनि सकिँदैन। आम जनताले भनेको 46 साल पछाडि सत्तामा गएकाहरू, हिजो केही नभएकाहरू आज अरबपति खरबपति बने। हाम्रा आम नेपालीका छोराछोरीहरू खाडी मुलुकमा 50 डिग्रीमा गएर आफ्नो प्राण आहुति गर्नु पर्यो, कफिनमा बन्द भएर पशुपतिको चितामा जल्नु पर्यो। तसर्थ यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने आम माग छ। सबै पार्टीभित्र पनि हामी पनि तयार छौँ भन्छ। यो सरकारलाई 46 साल यतिको यतादेखिको सम्पत्ति छानबिन गर्नलाई एउटा आयोग बनाउनलाई कसले रोकेको छ, केले रोकेको छ? म यहाँलाई निवेदन गरौँ, अदालतमा न्यायाधीशहरू हुनुहुन्छ, अदालतको प्रतिवेदनले पनि के भन्यो भने अदालत घुसखोरी अड्डा भयो, भ्रष्टाचार भयो, बेथिति भयो, बहालवाला न्यायाधीश नै बिचौलिया भए, पूर्व न्यायाधीश पनि बिचौलिया भए, ड्राइभर भए, खलासी भए, वकिल भए, कर्मचारी भए, के भयो, यो खत्तम भयो भनेर 108 दिन हामीले पनि आन्दोलन गऱ्यौँ, त्यही प्रतिवेदनको आधारमा भयो भन्यौँ। जतासुकै भ्रष्टाचारले जरो गाडेको छ। कसैले एउटा कम्पनी खोल्छ, कम्पनी दर्ता गर्नै पैसा, त्यसको अद्यावधिक गर्नै पैसा, ट्याक्स तिर्न जानै पैसा, उद्योग विभागमा गयो पैसै पैसा। आजको दिनमा नेपालमा घुस नखुवाई हुन्छ भन्ने कुरा त एकाध हो। कसैले पहुँचको आधारमा गएला, कोही कार्यालयको प्रमुख चिनेको साथी होला, त्यो होला। भ्रष्टाचार त जतासुकै छ, अदालतमा पनि छ, जतासुकै छ। यस्तो गम्भीर कुरालाई अहिलेको सरकारले म्यान्डेट पाएको छ। उहाँले के गर्नु पर्थ्यो भने राष्ट्रको नाममा सम्बोधन गर्नु पर्थ्यो यो विषयमा। हाम्रो भ्रष्टाचारको कारणबाट हामी यो अवस्थामा पुग्यौँ। यो सरकारले राजनीतिक निर्णय गर्छ, हामीले भ्रष्टाचार छानबिन गर्नको लागि 46 सालदेखिको भ्रष्टाचार छानबिन गर्नको लागि आयोग बनाउँछौँ, तपाईँहरूको समर्थन छ कि छैन, ल आवाज उठाउनुहोस् भन्दा के भन्थे त जनताले? आह्वान त गरी हेर्नु पर्यो नि, आह्वान त गर्नु पर्थ्यो नि त, आह्वान गर्नु पर्थ्यो।
स्वाभाविक रूपमा जनताले त समर्थन गर्थे, आह्वान गर्।
र त उहाँहरूले राष्ट्रको नाममा सम्बोधन गर्दा त्यो खालको सम्बोधन गरेको पनि आजको मितिसम्म देखिएन। सायद उहाँहरूले गर्ने सुरसार केही गर्नु भएको भए देखिएला, तर समय त बितिसक्यो। जब त्यो आन्दोलनको राप ताप सेलाउँछ त्यसपछि सरकारको काम गर्ने जाँगर पनि सेलाएर जान्छ। गर्दा यो सुशासनको मुद्दालाई प्रमुखताका साथ यदि यो अन्तरिम सरकारले पनि बोकेन भने, यो सरकारले कम्तीमा यो आयोग गठन गरिदियो भने अब आउने निर्वाचित सरकार जो राजनीतिक दलहरू चुनावमा जान्थे उनीहरूले पनि के भन्थे, सरकारले गठन गरेको आयोगलाई हामीले पुनः समर्थन गर्छौँ, हाम्रो घोषणापत्रमा यसलाई सहयोग गर्ने बाचा गर्छौँ, हामी आएपछि पनि गर्छौँ भनेर उनीहरू आम जनतामा जान पाउँथे,
अथवा हामीले चुनाव जित्यौँ भने त्यो आयोगको दोषी ठहरिएकाहरूलाई हामी कारवाही दायरामा ल्याउँछौँ पनि भन्न सक्थे।
कारवाही गर्छौँ भन्न सक्थे। गर्दा यो सरकारले त्यति पनि अपिल नगर्दा हिजो को मर्यो, गोली कसले खायो, कसले शहादत पर्यो?
जनताको छोराछोरी
ती कलिला बालबालिकाले खाए नि। तकमा त आज उहाँहरूले लगाउनु भएको छ, प्रधानमन्त्री, मन्त्री, राष्ट्रको झन्डा र डन्डा त उहाँले प्रयोग गर्नुभएको छ। तर यो झन्डा र डन्डाको तागत भनेको त त्यो रगतको तागतले दिएको हो। संविधानभित्रको सरकार त होइन नि त, यो त राजनीतिक सरकार हो नि। हामीले कसरी राजनीति पनि संविधान नै हो, संविधान पनि राजनीति हो। आजको दिनमा सरकार गठन त यो त राजनीतिक परिदृश्यबाट भएको, राजनीतिक परिदृश्यबाट गठन भएको सरकारले यो सुशासनको लागि आवाज उठाउनु पर्थ्यो। त्यसमा सरकारको कार्यशैली पुगेको छैन, मलाई पनि चित्त बुझेको छैन, जेनजीलाई पनि बुझेको छैन, आम जनतालाई पनि चित्त बुझेको छैन। हामीले उठाउने आवाज हो, बाँकी गर्ने काम सरकार हो। त्यस अर्थमा यो सरकारले अलि कार्यदिशामा अल्मलिएको हो कि चुनावका बावजुद पनि यति काम गर्न सकिन्थ्यो। यहाँलाई निवेदन गरौँ, 23 र 24 गतेको घटनालाई छानबिन गर्नको लागि आयोग त गठन भयो, त्यसै जस्तो अर्को कुनै एउटा आयोग गठन गरिदिएको भए, मानौ यो सरकार गठन भएको 5 दिनभित्र एउटा आयोग गठन गर्नु पर्थ्यो कि नेपालका उच्च पदस्थ, अब कम्तीमा सकिन्न सचिव, प्रहरीका आइजिपीहरू, पूर्व आइजिपीहरू, सेनाका मान्छेहरू, 500 जनाको सम्पत्तिहरू यसले रोक्का गर्न सक्नु, बल्ल राजनीतिक सरकार हुन्थ्यो। कानुनी शासनले काम नगरेको भएर हामी आज यो अवस्थामा आएका हौँ नि। कानुनी शासनमा के आइजिपी भएर घुस खाने भनेको छ र? सेनाको प्रमुख भएर उठाउने भनेको छ र? मन्त्री भएर उठाउने भनेको छ र? कम्तीमा 500 जनाको सम्पत्तिहरू रोक्का भइदिएर आएको भए यो राजनीतिक निर्णय हो त्यो, त्यसको परीक्षण हुन्थ्यो। त्यो सम्पत्ति रोक्का हुँदैमा उहाँ दोषी हो भन्ने हुँदैन थियो, पछि त्यसलाई कानुनी ठाउँमा लग्न पाइन्थ्यो। अब तपाईँ यो चुनाव भन्न थाल्नुभयो भने ती सबै सेफल्यान्ड हुँदैछन् ती सम्पत्तिहरू गर्दा यी बच्चाहरूले खाएको गोली, यिनीहरूले बगाएको रगतको मूल्य यही हो, कसैलाई तकमा लगाइदिनलाई हो। यसमा त यो सरकारप्रति गम्भीर प्रश्न होइन कि बहुतै ठुलो प्रश्न छ।
टिम राम्रो भएन कि सरकारको? मन्त्रीहरूलाई कसरी हेरिरहनु भएको छ तपाईँ?
राजनीतिक निर्णय गर्नलाई राजनीतिक पात्रहरू, राजनीतिको मस्तिष्क, राजनीतिको सञ्चार बुझेको व्यक्ति हुन जरुरी छ। अहिलेको सरकारको ओभरअल मेजोरिटी हेर्ने हो भने रुल अफ लप्रति कानुनी शासन भन्ने व्यक्तिहरूको बाहुल्यता छ। प्रधानमन्त्री हेर्नुहोस्, कानुन मन्त्री हेर्नुहोस्, गृहमन्त्री हेर्नुहोस्, यो तीनवटा मेजर मन्त्रालय हो। अब उहाँहरूको स्वाभाविक
दुईजना पूर्व न्यायाधीश, एकजना प्रधान न्यायाधीश, एकजना कानुन विज्ञ,
कानुन विज्ञ भनेपछि उहाँहरूको स्वाभाविक रूपमा के हुन्छ भने आफूले वर्षौँ वर्षसम्म कानुनको अभ्यास गर्यो, संविधानको अभ्यास गर्यो, अनि अब कसरी गर्ने भने त्यो उहाँहरूलाई यो भन्ने छुट चाहिँ छैन है। किन छैन? म आधार र कारण दिन्छु। उहाँहरूलाई भन्ने छुट किन छैन भने जब तपाईँ संविधानभित्रको सरकार होइन त्यसमा जान तयार हुनुभयो, मन्त्रीको फुली लगाउन तयार हुनुभयो, प्रधानमन्त्री बन्नु भन्नुभयो भने राजनीतिक निर्णयबाट तपाईँको पद बन्न मिल्ने, सुशासनको एजेन्डालाई अगाडि बढाउन नमिल्ने। बढाएर हेर्नुहोस् न, आम जनतालाई आह्वान गरेर हेर्नुहोस् न। आजको दिनमा आफ्नो छोरोले खाडी मुलुकमा गएर 50 डिग्रीमा काम गर्दाखेरि 20,000 कमाउन सकेको छैन। यहाँ 15,000 तलब भएको खरदार सुब्बाले, भन्सारमा काम गरेको खरदार सुब्बाले करोडौँको महल ठडाइरहेछ, करोडौँको गाडी चलाइरहेछ। यो कुराले तपाईँहरूलाई पोल्दैन सरकार? तपाईँलाई आज पोलेन भने 6 महिनापछि त सरकार छोड्नुपर्छ, तपाईँलाई निद्रा लाग्दैन। हामीले रगतको त्यो आहालमा पदको सौदाबाजी गरेछौँ भन्ने ठाउँमा तपाईँहरू पुग्नुहुन्छ, तपाईँहरूलाई छटपटी हुन्छ। त्यति बेला तपाईँहरूले केही गर्न सक्नुहुन्न। समय यही हो, आम जनतालाई आह्वान गर्नुहोस्। तपाईँहरूका एजेन्डा बोक्ने पार्टीहरू जन्मिन्छन्, बल्ल डेमोक्रेसी सस्टेन हुन्छ नि। हाम्रो सानो तिनो कुराले यो कुहिएको संरचना, तपाईँ न्याय हेर्नुहोस् भागबन्डा, संवैधानिक निकाय हेर्नुहोस् भागबन्डा, बोराका बोरा बुझाएर बनेको भन्ने त आम जनताले, तपाईँले त्यही क्याबिनेटमा भएका मन्त्रीलाई सोध्नुहोस्, पूर्व मन्त्रीलाई सोध्नुहोस्, पार्टीका नेतालाई सोध्नुहोस्, ब्युरोक्रेसीका मान्छेलाई सोध्नुहोस्, अलिकति बुझेको वकिललाई, सबैलाई सोध्नुहोस्, भ्रष्टाचारले मुटुभित्र एट्याक गरेर छोडेको छैन भन्ने कुरा छ।
कुनै पनि संयन्त्र बाँकी राखेको छैन,
अनि तपाईँले यसमा आएर साधारण अवस्थाको जस्तो मन्त्री, साधारण अवस्थाको जस्तो प्रधानमन्त्री म हो, म चाहिँ यही दुई चारवटा यो थाप्छु, चुनाव गर्नुहोस्, त्यसैमा जिताउनुहोस् भन्न मात्रै थाल्नुभयो भने आन्दोलनको म्यान्डेट तपाईँले पुरा गर्नु भएन। तपाईँहरूलाई समयले, त्यस्तो शब्द त प्रयोग गर्नु हुँदैन, तर समयले के भन्छ भने हामीले यस्तो परिस्थितिमा यस्तो सरकार बनाएका थियौँ, एउटा ऐतिहासिक सरकार भएका थियौँ, जसले एउटा राजनीतिक निर्णय पनि गरेन, आयोग पनि गठन गरेन भनिसकेपछि सडकमा किन उतार्न गए त ती जेनजी पुस्तालाई ठिक छ तिमीहरूले गरेको भन्न किन गएको? पछि हट पो भन्न जानु पर्थ्यो त। त्यसो भए त सुशासन चाहिएको थिएन। हिजो आफू सडकमा जाँदाखेरि भ्रष्टाचारै भ्रष्टाचार देख्ने, आज सरकारमा बसेर फुली लगाउँदाखेरि
केही पनि नदेख्ने।
केही पनि नदेख्ने हो भने यो दृष्टिदोष, हिजो सबैको दृष्टिदोष यही भएको हो।
सत्तामा बस्नेहरूले भनेकै हो, सत्तामा नहुँदा भ्रष्टाचारै भ्रष्टाचार, सत्तामा पुगेपछि सुशासन नै सुशासन देख्ने हिजोको नि दृष्टि थियो। आजको यो सरकारको दृष्टि त्यो हुनु हुँदैन भन्ने समयको माग हो। अब यसलाई तपाईँहरूले खरो रूपमा उत्रिनु भयो भने मरेर लानु के छ र? यो राज्यलाई एउटा सही ट्र्याकमा मक्किएको, कुहिएको, गन्याएको यो संरचनाहरूलाई उथल पुथल गर्न तपाईँहरूले रोल प्ले गर्नुभयो भने इतिहासले सम्झिन्छ। नभए एउटा फगत एउटा पात्र थियो, भोलि बाटोमा हिँड्नु भने पान पसलले तपाईँको नाम सोध्ने छैन। फेरि यसको मतलब पान पसलले भनेर होच्यायो भनेर नभन्नु होला। मैले भन्न खोजेको सडकमा प्राथमिक रूपमा ठोक्किने हरेक व्यक्तिले के भएको थियो र, हिजो गयो अलिअलि उठायो खायो होला, अहिले मन्त्रीभन्दा हिँडिरहेछ भनेर त्यो प्रश्न उठाउँछन्।
धिक्कार्ने दिन नआओस्।
इतिहासमा यो सङ्गीन मोडहरू आउँछन्, हेर्नुहोस्।